कुर्ता सुरुवाल लाउनेको घर कता, साह्रै राम्री खै यता फर्कता झमझम रुमालमा। लाउनेको घर कता, साह्रै राम्री खै यता फर्कता झमझम रुमालमा। पछिल्लो समयमा यो गीत सङ्गीततिर लाग्दै गर्दाखेरि तपाईँको गीतहरू, मौलिक गीतहरू अलिकति कम आउन थाले। अनि त्यस पछाडि अलिकति फरक प्याटर्न भनौँ, अलिकति छाडा गीतहरू बढी चल्न थाले। अनि युट्युबमा चाहिँ कम नै भ्युजहरू आउँछ। लगानी उठ्न त उठ्छ, तर अलिकति टाइम लाग्छ। त्यो धैर्य चाहिँ गर्न सक्नु पर्यो। म हुँ नेपालको छोरो, नेपाल हो मुटु मेरो, एउटै जात छ हाम्रो। जागिरको कारणले गर्दाखेरि गीत सङ्गीतले त्यति समय निकाल्न सकेको छैन, त्यही छ दुःख कुरो। हजुर,
मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
मुख्य प्रेरणाको स्रोत खड्ग गन्धर्व। आफ्नो क्षेत्रलाई समेटेर त्यति अगाडि आइदो रहेछ भनेदेखि हामीले अरू पनि छन् त यहाँ, उनीहरूलाई टेवा त दिन सकिन्छ।
हजुर
चलेका मान्छेहरू बढी व्यस्त हुन थाल्यो, नचलेकोलाई बेवास्ता हुन थाल्यो।
हजुर। हाम्रो साथमा हुनुहुन्छ पाहुनाको रूपमा कुशल गायक सर्जक मौसम सुन्दर श्रेष्ठ। मौसम सुन्दर श्रेष्ठ सर, तपाईँलाई स्वागत छ कार्यक्रम लोकसिर्जनामा।
हजुर धन्यवाद, नमस्ते।
हजुर, पछिल्लो समयमा हालचालै तपाईँलाई पनि अनि सम्पूर्ण श्रोतालाई पनि स्वागत गर्ने क्रममा हामीले समेटिसकेका छौँ। झमझम रुमालमा पानको बुट्टा भरेको, त्यही रुमाल मायालाई मन परेको, यो गीत सार्वजनिक गराउनु भएको केही समय मात्र भएको छ होइन?
हजुर हजुर,
कस्तो भइरहेछ समग्रमा?
समग्रमा यो मेरो कमर्सियल पहिलो गाना हो। पहिलाको सिजनल गाना थियो यो।
हजुर
यसले म अब नयाँ नै भन्नुपर्छ क्षेत्रमा।
हजुर हजुर
गाउनु त गाउँघरतिर अरू बाहिरतिर गाउँदै बसेको हो। अब यो क्षेत्रमा प्रवेश गरेको चाहिँ यसपालि हो। समग्रमा चित्तबुद्ध छ।
हजुर। केही गीतहरू तपाईँले केही गाइसक्नु भएको पनि छ होइन?
हजुर हजुर
तर पनि व्यावसायिक रूपमा र औपचारिक रूपमा अझै यो गीत सङ्गीतबाट अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र कस्तो भइरहेको छ त यो गीत अहिले?
अहिले राम्रै।
श्रोता दर्शकले के भनिरहनु भएको छ?
हजुर, हामीले बुस्ट नगर्दाखेरि पनि यतिको चाहिँ भ्युज, लाइक अनि श्रोताहरूको माया पाउनु यो म एकदम यसमा आभारी छु। चित्त बुझिरहेको छु म।
हजुर, यसमा कुनै पनि बुस्ट नगरिकन अहिले जे किसिमको जे जस्तो भ्युजहरू प्राप्त गरिरहनु भएको छ, श्रोता दर्शकले जुन किसिमको माया दर्शाइरहनु भएको छ, एकदम विशुद्ध छ, खुसी हुनुहुन्छ?
हजुर हजुर हजुर, विशुद्ध छ, एकदम खुसी।
हजुर, पक्कै पनि झमझम रुमालमा यो गीतको अझै धेरै सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र जतिले सुन्नु भएको छ, जतिले हेर्नु भएको छ, सबैलाई धन्यवाद छ। र जसले हेर्नु भएको छैन, सुन्नु भएको छैन, सबैले मौसम सुन्दर श्रेष्ठ टाइप गरेर होइन युट्युबमा मजाले हेर्न सक्नुहुनेछ। अब के कस्तो छ प्रतिक्रिया पनि दिन सक्नुहुनेछ।
हजुर, ओएसआरबाट आएको छ युट्युबमा
हजुर हजुर हजुर। OSR डिजिटलबाट बजारमा उपलब्ध गराउनु भएको छ।
डिजिटल। हजुर हजुर,
हजुर, पक्कै पनि हामी धेरैभन्दा धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सम्भवतः हामी तपाईँको आवाजमा पनि एक टुक्का हामी केही छिनमा सुन्नेछौँ कार्यक्रम लोकसिर्जनामा। अब हामी बाल्यकालदेखि अगाडि बढ्छौँ।
हस्।
मौसम सुन्दर श्रेष्ठ भन्ने बित्तिकै बाल्यकालमा कस्तो हुनुहुन्थ्यो, बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो त समग्रमा?
बाल्यकाल मेरो ग्रामीण क्षेत्र दोलखा जिल्लाको अहिले सैलुङ गाउँपालिका वार्ड नम्बर 3 ग्रामीण क्षेत्रमा बितेको।
हजुर
त्यहीँको स्थानीय स्कुलमा पढेको र मैले एसएलसी पनि त्यहीँबाट दिएर अनि पछि प्लस टूको लागि चाहिँ पशुपति कलेज जोइन गरेँ। अनि त्यसपछि मैले पढाइ चाहिँ पुरा गर्न सकिनँ।
हजुर।
हजुर,
कतिसम्म पुर्याउनु भयो पढाइ?
मैले 11 कटाएँ, 12को चाहिँ इक्जाम दिन भ्याइनँ।
11 कटाइसकेपछि
हजुर, 12को चाहिँ इक्जाम दिन भ्याइएन।
भनेपछि त्यो बेलासम्म जुन बाल्यकालमा कस्तो किसिमका गीत सङ्गीतप्रति होइन केमा बढी चासो लिनुहुन्थ्यो, कतिको चासो लिनुहुन्थ्यो नेपाली गीत सङ्गीतमा?
हजुर हजुर, त्यो समयमा अहिलेको जस्तो जताततै गाना उपलब्ध थिएन।
हजुर,
क्यासेट बोक्नु पर्थ्यो, वाकम्यान भन्ने हुन्थ्यो सानो सानो।
कानमा ट्याक्क लगायो, अहिले पनि छ तर एकदम बिरलै पाइन्छ।
हजुर, वाकम्यान बिरलै पाइन्छ। अनि क्यासेट चक्का किन्नु पर्थ्यो, गाउँघरतिर चक्का किन्ने पैसा हुँदैन थियो।
हजुर, बाल्यकालमा।
हजुर, अब रेडियो सुन्ने हो, रेडियोमा अब कार्यक्रमहरू आउँथ्यो गाउँतिर। त्यतिखेर अब अहिलेको जस्तो एफएमहरू थिएन।
रेडियो नेपाल हो, रेडियो नेपालमा अनि उनीहरूको टाइम टेबल हुन्थ्यो, कतिखेर दोहोरी गाउँछ, कतिखेर आधुनिक गीतहरू बज्छ, हो तिनीहरू लेखेर राखेको हुन्थ्यौँ। अनि त्यतिखेर गानाहरू सुनिन्थ्यो।
भनेपछि तपाईँले कुन समयलाई बढी फोकस गर्नुहुन्थ्यो, लोकगीत बज्ने समयलाई कि आधुनिक?
हजुर, लोकगीत पनि सुनिन्थ्यो, आधुनिक पनि सुनिन्थ्यो, तर लोकगीत भन्ने बित्तिकै चाहिँ छुट्टै भावना आउँथ्यो अनि गुनगुनाउँथ्यो पनि त्यतिखेर नै।
हजुर। भनेपछि 1 कक्षादेखि 11 कक्षा पढ्दासम्म स्कुलमा
हजुर, स्कुलमा।
अतिरिक्त क्रियाकलापहरू पनि हुने गर्थे नि, त्यहाँ कतिको सहभागिता जनाउनुहुन्थ्यो
हजुर, त्यहाँ एकदम राम्रै हुन्थ्यो। त्यतिखेर स्कुल लेभलमा स्कुलको विद्यार्थीहरूको लागि बालमञ्च भन्ने थियो, रेड क्रस भन्ने थियो।
स्कुलमा पनि?
हजुर, अहिले छ छैन। अनि तिनीहरूले कार्यक्रम गर्थ्यौँ क्या हामी। अनि त्यसमा चाहिँ आफू लिडर पनि भएको थिएँ म 2 वर्ष।
हजुर,
मैले 9 र 10 पढ्दाखेरि बालमञ्चको लिडर भएर अनि जति सक्दो मैले मेरो कार्यक्रमहरूलाई चाहिँ जति सक्दो फोकस गर्थेँ यो सांस्कृतिक कार्यक्रमहरूमा।
लिडर हुनुभयो। हजुर हजुर,
अनि त्यस्तै थियो।
सांस्कृतिक कार्यक्रमलाई बढी जोड दिनुहुन्थ्यो, आफू पनि सहभागिता जनाउनुहुन्थ्यो।
हजुर, शुक्रबार आयो कि अनि सांस्कृतिक कार्यक्रम कताबाट चाहिँ यसलाई प्राइज जुटाउने होला भन्नेतिर हुन्थ्यो। अनि त्यसरी प्राइजहरू अनि उताबाट माग गर्थ्यौँ, उताबाट माग गरेपछि प्राइजहरू आउँथ्यो।
हजुर
त्यो बेलामा कपीहरू त अनि प्राइज भनेको अहिले जस्तो सबै कुरा पैसामा क्यालकुलेट भइसक्यो अहिले, त्यतिखेर कपीहरू हुन्थ्यो।
हजुर। स्कुलबाट शिक्षक शिक्षिकाहरूले पनि कतिको साथ दिनुहुन्थ्यो सांस्कृतिक कार्यक्रमको लागि?
साथ दिनुहुन्थ्यो। हजुर, साथ दिनुहुन्थ्यो, साथ दिनुहुन्थ्यो। साथ दिनु भएर नै त अगाडि बढ्यो। पहिला चाहिँ थाहा थिएन, पछि त त्यो स्कुलमा कार्यक्रम गर्नु पनि प्रिन्सिपलसँग चाहिँ अनुमति लिनु पर्दो रहेछ।
हजुर
अनि तपाईँको थाहा थिएन एकचोटि, अब त्यो भर्खर भर्खरको त्यो युवा जोस पनि हो नि त्यतिखेर, अनि कार्यक्रम गरिहाल्यौँ।
हजुर
अनि कसलाई सोधेर चाहिँ कार्यक्रम गरिस् केटा भनेर बोलाउनु भयो प्रिन्सिपलले।
हजुर
अनि हजुर यसको लागि सोध्नुपर्छ र यो यसको त्यो फर्मेलिटी थाहा नभएर सर भन्यो भने अब कार्यक्रम गर्दाखेरि चाहिँ अनुमति लिनुपर्छ है भनेर वार्निङ दिनुभयो।
हजुर हजुर।
अनि त्यसपछि त्यसलाई कन्टिन्यू गऱ्यौँ।
भनेपछि प्रिन्सिपल त्यहाँको हेडमास्टरलाई थाहा नदिकन सांस्कृतिक कार्यक्रम गर्न सुरु गर्नुभएको थियो।
हजुर हजुर हजुर। त्यतिखेर कैलाश कुमार श्रेष्ठ हेड सर हुनुहुन्थ्यो चरीकोटको। अनि उहाँसँग अनि पछिदेखि चाहिँ समन्वय गरेर अनि बरु प्राइज पुगेन भने स्कुलले पनि दिन्छ भनेर भन्नुभयो। अनि प्रोत्साहन त्यसरी गर्नुभयो।
हजुर। अहिले पनि हुनुहुन्छ उहाँ?
हुनुहुन्छ,
रिटायर भइसक्नुभयो कि पढाइरहनु भएको छ?
अहिले रिटायर्ड भएर राजनीतिक लाइनतिर लाग्नुभएको छ।
भनेपछि राजनीतिज्ञ हुनुभएको छ।
हजुर हजुर हजुर
हामी यति बेला कार्यक्रम लोकसिर्जना सुन्नु भएको छ भने उहाँलाई हामी धेरै धेरै सम्झन चाहन्छौँ होइन, सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर, एकदम एकदम सर।
उहाँले पनि धेरै सपोर्ट गर्नुभयो सांस्कृतिक कार्यक्रममा पुरस्कारहरू उपलब्ध गराएर होइन।
हजुर हजुर, पुरस्कारहरू उपलब्ध गराइदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, त्यही हो।
हजुर। र त्यति बेला तपाईँले गाउनु पर्दाखेरि अनि विशेष गरेर त्यति बेला कुन कुन गीतहरू गाउनुहुन्थ्यो?
हजुर,
कसले गाएका गीतहरू?
त्यतिखेर बढी जस्तो हामी रामकृष्ण ढकालजीले गाउनुभएको गानाहरू गाइन्थ्यो।
आधुनिक गीत।
हजुर, अनि त्यस पछाडि हाम्रो बढी जस्तो दोहोरी हामी काँठे क्षेत्रको भएर हाम्रो नवराज घोरासाइन दाईको गीतहरू गाइन्थ्यो।
हजुर
अब त्यतिखेर अब अहिलेको जस्तो ट्र्याकहरू हुँदैन थियो, अनि मादल बजाउनु पर्थ्यो, अनि ग्रुपमा गाउने त हो नि।
हजुर।
अनि एउटा माइक चाहिँ गाउनेको मुखमा माइक हुन्थ्यो, मादलमा चाहिँ माइक हुँदैन थियो, त्यसरी गाइन्थ्यो।
मादल बजाउने अनि हजुरले गाउने, अरू हार्मोनियमहरू अरू बाजाहरू हुन्थेन।
हजुर, मादल हार्मोनियम भए पनि स्कुलतिर हार्मोनियमको ज्ञान भएको त्यति थिएन। अब टिचरहरू त्यतिखेर हार्मोनियम बजाउन जान्नुहुन्न थियो क्या, हार्मोनियम त अब हजुर कमै थियो।
हजुर। सङ्गीतको ज्ञान कमै थियो।
अनि हामीले चाहिँ अनि साथीहरू मिलेर काम चाहिँ गर्थ्यौँ, तर हार्मोनियम अब माइकमा बजे ठुलो सुन्ने हो, अब त्यत्तिकै बजाउँदाखेरि अलि सानो पनि सुनिने भयो।
हजुर
फेरि त्यतिखेर विद्यार्थी पनि एकदम धेरै हुनुहुन्थ्यो, अनि त्यस्तै थियो।
हजुर। तपाईँ आफै सहभागिता पनि धेरै पटक जनाउनु भयो प्रतिस्पर्धात्मक सांस्कृतिक कार्यक्रममा पनि होइन?
हजुर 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 हजुर, एकदम पुरस्कार पाइन्थ्यो, त्यसमा फोकसै त्यो भएपछि पुरस्कार पाइन्थ्यो।
पुरस्कार कतिको प्राप्त गर्नुभयो त? कापी कलम?
र एउटा के हुन्थ्यो भने साथीहरूको चाहिँ उनीहरू चाहिँ म चाहिँ त्यतिखेर गाना एउटै भए पनि त्यसलाई शब्द चाहिँ अलिकति घुमाउन सक्थेँ।
हजुर
घुम्तीले लेट भएलाई मैले अर्को शब्द राखेर त्यसरी बनाउँदाखेरि उनीहरूले घुम्तीनिर लेट त सुनेको छ, त्यो शब्द थाहा छ, तर त्यो मैले अर्को घुमाइदिएपछि त्यो गीतै अर्को भयो भने जस्तो हुन्थ्यो।
हजुर हजुर, शब्द अर्को, शब्द चाहिँ तुरुन्तै चेन्ज गरेर बनाउनुहुन्थ्यो।
हजुर हजुर। अब अहिले चाहिँ त्यो त्यस्तो गऱ्यो भने चोरेको भनिन्छ फेरि होइन।
हजुर, लय चाहिँ त्यही भयो।
हजुर, त्यतिखेर चाहिँ अब हामीले थाहा नभएर हो त्यो, अब अहिले त थाहा भएपछि त्यस्तो गर्नु मिल्दैन।
हजुर, त्यो त स्कुलमा हो नि त, स्कुलको सांस्कृतिक कार्यक्रममा त चलेका गीतहरू गाउन पाइयो, त्यो किसिमले सहभागिता जनाएर पुरस्कारहरू पनि प्राप्त गर्नुभयो।
हजुर, स्कुल लेभल पाइयो। हजुर हजुर हजुर। अनि मेरो चाहिँ अलिकति फरक हुन्थ्यो त्यो कारणले गर्दाखेरि। अनि हाम्रो कुमार प्रधान भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो कुरालाई एकदम याद गर्नुहुँदो रहेछ।
कुमार प्रधान सर।
हजुर। अनि त्यस पछाडि रत्न प्रधान म्याम हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सङ्गीतमा अलिअलि चासो राख्नुहुन्थ्यो।
हजुर
अनि यसले अलिक फरक गरेको छ, पछि केही यसले केही गर्छ कि भनेर त्यतिखेर के अरे सोच्नुहुन्थ्यो क्या।
हजुर
अनि ल यसको अलिक फरक छ भन्नुहुन्थ्यो।
हजुर हजुर, माया गर्नुहुन्थ्यो तपाईँलाई।
हजुर एकदम।
दोलखा जिल्ला भन्ने बित्तिकै त काठमाडौँको नजिकै पनि पर्यो
हजुर, नजिकै पऱ्यो।
त्यो तरिकाले।
हजुर, अलिक पर्यटकीय क्षेत्र पनि राम्रो बनेको छ अहिले माहौल, पर्यटकको माहौल पनि सैलुङ क्षेत्रले गर्दाखेरि। अनि त्यस पछाडि अहिले मिनी ग्रेट वाल पनि बनाएको छ, अनि त्यता जाने पर्यटकहरू पनि बढाएको छ, राम्रो छ। अहिले पहिला चाहिँ अलिक ग्रामीण भेग थियो, अनि अब त्यति चासो हुँदैन थियो बढी जस्तो अब।
हजुर, अहिले त पर्यटकीय
हजुर एकदम एकदम पर्यटक।
ठाउँ भएको भएर अझै धेरै राम्रो भइरहेको छ, विकास भइरहेछ।
हजुर, अब काठमाडौँबाट बिहान गएर दिउँसो घुमेर बेलुका काठमाडौँ आइपुग्नु भ्याइन्छ।
हजुर,
कस्टली खर्च पनि थोरै लाग्यो।
पर्यटकहरू धेरै जानुहुन्छ होला अहिले त पछिल्लो समयमा।
एकदम एकदम एकदम।
हजुर, भनेपछि तपाईँको बाल्यकालको यात्रा जो समग्रमा रमाइलै तरिकाले बित्यो।
हजुर हजुर, रमाइलो।
स्कुलमा पनि गीत सङ्गीतप्रति चासो लिँदै सहभागिता जनाउँदै होइन, अनि पढाइमा चाहिँ अब शिक्षाको हिसाबले 11सम्म पुर्याउनु भयो।
हजुर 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 हजुर।
अब नेपाली गीत सङ्गीतमा पनि औपचारिक रूपमा लाग्नुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो त?
पछिल्लो समयमा यो गीत सङ्गीततिर लाग्दै गर्दाखेरि तपाईँको गीतहरू, मौलिक गीतहरू अलिकति कम आउन थाले। अनि त्यस पछाडि अलिकति फरक प्याटर्न भनौँ, अलिकति छाडा गीतहरू बढी चल्न थाले। तपाईँको
विकृति विसङ्गतिहरू धेरै आए।
धेरै आयो, फेरि हिट पनि उनीहरू नै भइदिने भयो। अनि त्यही हिसाबले चाहिँ मैले पनि केही then दिन सकिन्छ कि, यसमा चासो पनि पहिलादेखि दिनुभएको कारणले मैले पनि के के then दिन सकिन्छ कि भनेर चाहिँ यो क्षेत्रमा प्रवेश गरेँ।
हजुर, काठमाडौँ खास तपाईँ जुन 11 कक्षासम्म पढियो भन्नुभयो होइन, काठमाडौँ आएर 11 पढ्नुभयो, 12मा जोइन हुनु भएन।
हजुर हजुर हजुर। 12मा जोइन भएँ, तर इक्जाम दिने बेलामा चाहिँ त अब जागिरको सिलसिलामा इक्जाम दिने टाइममा चाहिँ मेरो अर्कै काम पऱ्यो, त्यो जागिरभित्रकै इम्पोर्टेन्ट काम पऱ्यो, त्यसले गर्दाखेरि इक्जाम दिनु पाइएन।
हजुर हजुर
अनि त्यतिकै त्यतिकै पढाइ क्लोज भयो।
हजुर, 12 नदिकन तपाईँ गीत सङ्गीतमा त्यति बेलै प्रवेश गर्नुभयो कि?
हजुर, क्लोज। गीत सङ्गीतमा मैले 70 सालमा एउटा देशभक्ति गाना तयार गरेँ। हाम्रो सुरज थापा गायक हुनुहुन्छ उहाँ पनि, उहाँको शब्दमा, शब्द सङ्गीतमा एउटा पप देशभक्ति गाना गाएँ।
हजुर
त्योभन्दा पछाडि पोहोरको साल दसैँ गाना आयो, के ल्याइदिउँ कोसेली, र त्यसलाई कन्टिन्युटी गर्दै यसपालि झमझम रुमालमा।
हजुर, कोसेली।
अब केही समय पछाडि सोचिरहेको छु, केही समय पछाडि पनि गर्ने भन्ने काम यो क्षेत्र गीत एउटा तयार गर्ने भनेर सोचिरहेको छु।
हजुर,
अलिक पहिलाको भन्दा माझिएर आउँदै गर्दाखेरि अलिकति टाइम दिएर
बरु टाइम लागोस् तर राम्रो गीत बनाएर दर्शक श्रोता समक्ष ल्याउँदै हुनुहुन्छ।
हजुर राम्रो होस् भन्ने छ। हजुर हजुर हजुर
हामी अग्रिम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। अब हामी कार्यक्रम लोक सिर्जनाको फर्मेट अनुसार जुन तपाईँले पहिलो पटक गाउनुभयो, औपचारिक रूपमा पनि तपाईँको सांगीतिक यात्रा अगाडि बढ्यो होइन, तपाईँ कलाकार भन्ने कुरा प्रमाणित पनि गरायो जुन देशभक्ति गीत होइन, 2070 सालमा त्यो गीत को पनि एक टुक्का हामी सुन्छौँ।
हजुर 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 हजुर
त्यसपछि पोहोर साल पनि एउटा गीत बजारमा प्रकाशनमा ल्याउनुभयो, के ल्याइदिउँ कोसेली होइन, तपाईँसँगै कोपिला वाइबा तामाङले साथ दिनुभएको तपाईँ आफ्नै शब्द संगीतमा र अहिले शिव हमालको शब्द संगीतमा तपाईसँगै समीक्षा अधिकारीले र तपाईँले गाउनुभएको झमझम रुमालमा ताजा ताजा छ।
हजुर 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 हजुर
अब हामी यो गीतहरू एक एक टुका हामी सुन्छौं।
हस्, एकदम। पहिला पहिला सुरुको सुन्नुहुन्छ हैन?
हजुर
म हुँ नेपालको छोरो, नेपाल हो मुटु मेरो, एउटै जात छ हाम्रो, नेपाली नेपाली। कोही यहाँ पूर्वको होला, कोही यहाँ पश्चिमको होला, तर सबको एउटै आस्था, नेपाली नेपाली।
हजुर, यो देशभक्ति गीत यो गाइसकेपछि कस्तो किसिमको प्रतिक्रिया प्राप्त गर्नुभयो?
हजुर, यो गाइसके पछाडि त्यतिखेर युट्युबमा हालेको, युट्युबमा हाल्दाखेरि अनि हाम्रो चक्र पुलामीजीले हाल्नुभएको थियो, उहाँको त्यो युट्युब नै उड्यो उड्यो।
युट्युबै उड्यो।
उहाँको खै के कपिराइट लाग्यो भनेर भन्नुभयो, युट्युब उड्यो।
हजुर,
अनि त्यस पछाडि अर्को भिडियो चाहिँ बनाइन। अनि यसको अब के भन्छ अडियो चाहिँ छ मसँग।
अडियो अहिले पनि छ।
हजुर, अब कुनै दिन टाइम मिल्यो भने यसलाई पनि सम्मान गरौँ।
भिडियो बनाएर। शब्द संगीत कसको थियो?
सुरज थापाको।
सुरज थापाको।
हजुर, सुरज थापा गायक हुनुहुन्छ। उहाँ नेपाल आइडलमा पनि लड्नु भएको थियो, टप 8बाट बाहिर निस्किनु भयो।
हजुर हजुर
उहाँले पनि नेपाल आइडलमा गाएको हे बराई भन्ने गाना छ नि हाम्रो खर गन्धर्वजीको, त्यो निकै चर्चामा आएको थियो।
हजुर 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 हजुर, उहाँलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर
उहाँको शब्द संगीतमा तपाईँले देशभक्ति गीत गाएर तपाईँको औपचारिक रूपमा गायन यात्रा पनि तपाईँको सुरु भयो।
हजुर सुरु। हजुर
यो गीतले केही माया प्राप्त गर्दा गर्दै अब युट्युब च्यानलै अब उडिसकेपछि अब धेरै दर्शक श्रोताले सुन्न पाउनु भएको छैन, हेर्न पाउनु भएको छैन।
हजुर ल
अब छिट्टै मेसो मिल्यो भने भिडियो पनि बनाउँदै हुनुहुन्छ।
हजुर हजुर
हजुर, अब त्यसपछि पोहोरको दशैंमा पनि गीत गर्नुभयो, के ल्याइदिउँ कोसेली, यो गीत कस्तो भयो?
हजुर हजुर। यो गीत समग्रमा राम्रै भयो, तर हामीले टाइममा चाहिँ रिलिज गर्न सकेन। दसैँको गीत अब फुलपातीको दिन रिलिज गर्न पुग्यौँ हामी, अनि त्यो ढिला भइसकेको थियो। अनि ढिला भएको कारणले गर्दाखेरि ठिकै, त्यो पनि सन्तोषजनक नै छ।
हजुर, बरु अहिलेको दशैंमा बरु सुन्नुभयो होला, अलिकति ढिला भएको कारणले गर्दाखेरि पोहोर साल होइन।
हजुर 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 हजुर
एक टुका हामी सुनौँ। हुन त दशैं तिहार गइसकेको छ, तर फेरि पनि आउँछ होइन, तर तपाईँले गाउनुभएको गीत भएको नाताले तपाईँको आफ्नै शब्द संगीतमा फेरि।
हुन्छ हुन्छ। रिमिझिमी वर्षा गयो, रमाइलो घाम लायो, गाउँ सहरमा रमाइलो चाड आयो, दसैँ ल्यायो चङ्गाले सुसेली। यसपालि त आउँदैछु घर, भन आमा के ल्याइदियो कोसेली। यसपालि त आउँदैछु घर, भन आमा के ल्याइदियो कोसेली। यो चाहिँ कसरी तयार गरेको भने हैन, सबै मान्छे चाहिँ दसैँमा घर आउनु पाइन, चाड मनाउनु पाइएन भनेर त्यो गुनासो गरेर हुन्छन् क्या, बढी जस्तो गीतहरू त्यस्तो निस्किन्छ।
हजुर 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 हजुर, विशेष गरेर अझै विदेशतिर जानुभएका दाजुभाइ दिदीबहिनीहरू होइन,
हजुर, विदेशतिर अनि हजुरको त्यो अब बिदा नपाउनेहरू हुन्छन् होइन, भनौँ हाम्रो जागिर, हजुर बिदा नपाउने त्यो हुन्छ।
हजुर, जागिर गरिरहेको अवस्थाबाट।
अनि त्यसमा चाहिँ मैले के यसो सोचेँ, अनि पहिला सुरुमा आमासँग कुरा गरेँ, आमालाई के ल्याइदिउँ भने, अनि त्यस पछाडि श्रीमतीसँग कुरा गरेँ, श्रीमतीलाई के ल्याइदिउँ, यसको त्यो फरक फरक छ नि त, अनि श्रीमतीले के ल्याइदिउँ भने, अनि बच्चा बच्चीलाई होइन, सबैलाई समग्रमा समेटेर साथीभाइहरूलाई तिमीहरूलाई पनि केही चाहिन्छ कि ल है के ल्याइदिउँ भन्छ, सबैजनाले राम्रैसँग प्रतिक्रिया दिनुभएको छ होइन।
हजुर हजुर हजुर, सम्झना।
अनि त्यही हिसाबले चाहिँ अनि सबैलाई समेटेर बनाएको गीत हो।
हजुर
तर यो शब्दको हिसाबमा धेरै राम्रो छ।
हजुर हजुर
तर अलिकति हामीले अलिकति ढिलो रिलिज गरेको कारणले हजुर हजुर त्यो
समयमा उपलब्ध गराउन नसक्नुको कारणले गर्दाखेरि जति हुनुपर्ने, जति माया प्राप्त गर्नुपर्ने त्यति नभएको महसुस गर्नुभएको छ।
हजुर एकदम
तर पनि जसले सुन्नु भएको छ सबैलाई हामी सम्मान गर्न चाहन्छौँ र सुन्नु भएको छैन भने सुन्न सक्नुहुनेछ।
हजुर
अब अहिले भर्खरको एकदमै ताजा गीत, जुन गीतले माया प्राप्त गरिरहेको छ, दर्शक श्रोताले मन पराउँदै आइराख्नु भएको छ छोटो समयमा झमझम रुमालमा।
हजुर हजुर
यो गीतमा तपाईसँगै समीक्षा अधिकारीले आवाज सजाउनु भएको छ, शिव हमालको लय शब्द छ होइन, एक टुका हामी सुनौँ।
हजुर हजुर हुन्छ। कुर्ता सुरुवाल लाउनेको घर कता, साह्रै राम्री खै यता फर्कता झमझम रुमालमा। लाउनेको घर कता, साह्रै राम्री खै यता फर्कता झमझम रुमालमा। झमझम रुमालमा पानको बुट्टा भरेको, त्यही रुमाल मायालाई मन परेको। झमझम रुमालमा ए पानको बुट्टा भरेको, त्यही रुमाल मायालाई मन परेको, त्यही रुमाल मायालाई मन परेको।
हजुर, धेरै धेरै धन्यवाद छ। यो गीतको धेरैभन्दा धेरै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सबै श्रोता दर्शकलाई पनि आग्रह गर्न चाहन्छौँ, सुन्नु भएको छैन, हेर्नु भएको छैन भने हेरिदिनको लागि र सुनिदिनको लागि पनि हामी विनम्र अनुरोध गर्दछौँ कार्यक्रम लोक सिर्जना परिवारको तर्फबाट। अब केही गीत संगीतहरू आफै निर्माण गर्नुभएको छ होइन, पछिल्लो समयमा यो व्यावसायिक हिसाबले आर्थिक पाटोबाट के कस्तो भइरहेको छ त?
आर्थिक पाटोमा अहिले म गएको छैन, त्यहाँ कति भएको छ उहाँले पनि भन्नुभएको छैन। अहिले आर्थिक पाटोमा यो वर्ष नजाम होला, अर्को वर्ष मात्रै जाम होला।
हजुर हजुर, भनेपछि त्यसको फिडब्याक पाइसकेपछि
हजुर हजुर, अहिले भ्युज आउने क्रम जारी छ।
हजुर, अहिले नर्मली एउटा गीत बनाउँदाखेरि कति खर्च हुँदो रहेछ?
हजुर
यति बेला नव कलाकारहरू जसले गीत गर्दै हुनुहुन्छ होइन, अडियो भिडियो बनाउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति सुझाव होस्।
हजुर, नयाँ साथीहरू जो यो क्षेत्रमा आउँदै हुनुहुन्छ दुई किसिमले आउनुहुन्छ। एउटा रहरले आउनुहुन्छ, एउटा चाहिँ अलिकति यो क्षेत्रमा खर्च गर्न गाह्रो छ, लगानी उठ्छ कि उठ्दैन, सुरक्षित छैन कि छ होइन, त्यो हिसाबले। अनि एउटा चाहिँ तपाईँको त्यो कला र गला भएको हुन्छ नि होइन, जस्तै हाम्रो सचिन बाबु भनौँ होइन, हजुर, अनि कमला घिमिरे भयो, उहाँहरू चाहिँ कला भएर नै आइपुगे नि त यहाँ।
हजुर, सानो बाबु बाल कलाकार, हजुर
अरू अब कला भएर पनि नआउने उनीहरू त धेरै अब विदेशतिर भासिनु भयो होला कति होइन। अनि रहरले आउने, यो दुई प्रकार हो, एउटा कला भएर
हजुर, भएर आउनुहुन्छ, कति रहरै रहरले आउनुहुन्छ।
हजुर त्यसरी आउनुहुन्छ। अनि रहरमा आउने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, पहिला अब बढी जस्तो अहिले यो गानाहरू हेर्नुभन्दा टिकटक बढी चल्छ, टुक्का टुक्का बढी चल्छ, कुन राम्रो छ टिकटकले त्यो हालिदिइहाल्छ, त्यसरी सुन्ने भए।
हजुर
अनि युट्युबमा चाहिँ कम नै भ्युजहरू आउँछ, लगानी उठ्न त उठ्छ तर अलिकति टाइम लाग्छ, त्यो धैर्य चाहिँ गर्न सक्नु पर्यो। त्यस्तो हो।
हजुर, युट्युब च्यानलबाट पनि प्रशस्त पैसा आउँछ भनेर भन्नुहुन्छ, के बुझ्नु भएको छ यो विषयमा?
यो विषयमा मेरो अनुभवमा के छ भने टाइम दिन सक्नु पर्यो। पहिलेकै दिनमा पहिलो पहिलो भिडियो बनाएर भ्युज आएन भनेर त्यो चटक्कै छोड्ने होइन, एउटा न एउटा राम्रो पाटो समातेर आफूले भिडियो बनाउन सक्नु पर्यो र भ्युज त्यसरी बढाउन सक्नु पर्यो। अनि बिस्तारै बिस्तारै अगाडि बढ्नु पर्यो, धैर्य चाहिँ हुनुपर्छ।
हजुर, र अहिले पछिल्लो समयमा पनि विकृति विसङ्गतिहरू विशेष गरेर शब्दको हिसाबले पनि अनि भिडियोको हिसाबले पनि अलिकति भिडियोमा पनि त्यो किसिमको ग्ल्यामर जुन नेपाली लोकगीत सङ्गीतमा नपच्ने खालको होइन, त्यस्तो किसिमको बनाइरहेको अवस्था पनि छ र शब्दमा पनि दोहोरो अर्थ लाग्ने किसिमका शब्दहरू पनि निर्माण भएका छन्।
हजुर हजुर हजुर,
यस विषयलाई कसरी हेर्नु भएको छ?
यस विषयलाई चाहिँ म हाम्रो मुभीहरूको सेन्सर बोर्ड भए जस्तै यो लोकगीत क्षेत्र अथवा अरू क्षेत्र होइन, सङ्गीत क्षेत्र जुनसुकै भनौँ, हजुर समग्र क्षेत्रको एउटा सेन्सर बोर्ड चाहिँ चाहिने हो।
हजुर, गीत सङ्गीतको समग्र क्षेत्र।
अब हाम्रो प्रतिष्ठान त छ, त प्रतिष्ठानले चाहिँ के काम गर्छ मलाई त्यो थाहा भएन।
हजुर हजुर, आधिकारिक रूपमा अब कारबाही गर्न पनि अब नपाउने अवस्था पनि हुन्छ होइन, कतिसम्म कारबाही गर्न मिल्ने, कुन तरिकाले गर्ने एउटा मापदण्ड पनि हुन्छ।
हजुर त्यही त। हजुर
तर सरकारले नै जिम्मा लिएको खण्डमा, सेन्सर बोर्ड भएको खण्डमा पक्कै पनि राम्रो हुन्थ्यो।
हजुर हजुर, यसलाई हजुर एकदम त्यस्तो भइदियो भनेदेखि पहिला पहिलाको जस्तो रेडियो नेपालमा स्वर परीक्षा दिए पछाडि बल्ल गाना गाउन पाइन्थ्यो, अनि त्यस्तो दिनहरू थिए।
हजुर
अहिले जस्तै भनौँ न, अब कतिपय के गीत आउँछ, कतिपय के गीत आउँछ, अब यो नामै भन्यो भने आक्षेप आउँछ, फेरि नामतिर नजाऊँ।
हजुर,
त्यो अब तपाईँले पनि सुन्नुभएको छ, दर्शक श्रोताले पनि हेर्नुभएको छ, सुन्नुभएको छ। अब त्यो दर्शक श्रोताहरूको नै जिम्मा हो खासमा चाहिँ, तर अलि उशृङ्खल चाहिँ हुँदै गइरहेछ।
विकृति विसङ्गतिहरू धेरै छन्, यो न्यूनीकरण हुनुपर्छ।
हजुर, अब यसलाई हुनुपर्छ, यसलाई एउटा सेन्सर बोर्ड चाहिँ भए राम्रो।
हजुर, सम्बन्धित निकायले पक्कै पनि ध्यान दियोस् भन्न चाहनुहुन्छ।
हजुर एकदम।
हजुर, अब तपाईँ नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ, फ्याट्टाफुट्टा गीत सङ्गीतहरूमा जोडिरहनु भएको छ, सँगसँगै जागिर पनि गरिरहनु भएको छ।
हजुर हजुर,
कस्तो भइरहेछ जागिर? यता गीत सङ्गीतलाई पनि टाइम दिइरहनु भएको छ।
जागिरको कारणले गर्दाखेरि गीत सङ्गीतले त्यति समय निकाल्न सकेको छैन, त्यही छ दुःख कुरो। अलि जागिरको सिलसिलामा हुँदै गर्दाखेरि अनि अब जागिरबाट जुन रिटायर्ड लाइफ हुन्छ त्यतिखेर चाहिँ अलिकति फोकस गरेर नै लाग्छु भन्ने छ।
हजुर, नेपाली सेनामा कार्यरत हुनुहुन्छ,
हजुर एकदम।
देशको लागि
हजुर, देश र जनताको लागि भनौँ।
लागिरहनु भएको छ,
हजुर एकदम।
सुरक्षा दिनको लागि, होइन?
हजुर
र अब अझै कति समय जागिर गर्नु छ, त्यसपछि फुल्ली समय नेपाली गीत सङ्गीतलाई छुट्याउँछु पनि भन्नुभएको छ अफलाइनमा, होइन?
हजुर एकदम एकदम। अब म डेढ वर्ष चाहिँ जागिरमै हुन्छु, त्योभन्दा पछाडि फुल्ली गीत सङ्गीतको लागि केही गर्छु भन्ने छ।
हजुर, छिट्टै बाहिर पनि जाँदै हुनुहुन्छ।
गीत हजुर, वैदेशिक यात्रा चाँडै छ, वैदेशिक यात्रा सकाएर आएपछि अनि गीत सङ्गीत क्षेत्रमा लाग्ने।
हजुर, केही समयको लागि वैदेशिक यात्रा तय गर्दै हुनुहुन्छ।
हजुर हजुर एकदम।
यात्रा एकदमै शुभ रहोस्, शुभकामना कार्यक्रम लोकसिर्जना परिवारको तर्फबाट।
धन्यवाद।
उताबाट फर्किएर आइसकेपछि चक्लेट सहित हामी फेरि पनि कुरा गर्न पाइयोस्, होइन? नयाँ नयाँ गीत सङ्गीतहरूको साथमा हामी शुभकामना पनि दिन चाहन्छौँ।
एकदम। हस्
र जुन तरिकाले नेपाली गीत सङ्गीतलाई पनि तपाईँले समय दिइरहनु भएको छ, समय मिलाएर उता जागिर पनि गर्नुभएको छ, उता नेपाली गीत सङ्गीतको लागि पनि योगदान दिइरहनु भएको छ।
हजुर, त्यस्तै त्यस्तै भइरहेछ। अनि त्यही पुरानो कुराहरूलाई जोगाइराखौँ भन्ने चाहिँ मेरो आश छ, मेरो त्यसमा लाग्ने चाहिँ कोसिस रहनेछ।
हजुर, नेपाली गीत सङ्गीतमा जुन मौलिक गीत सङ्गीतहरू पुर्खाले चलाउँदै आइरहेका ती गीतहरूलाई संरक्षण गरेर बचाएर साङ्गीतिक यात्रामा होमिने विचार गर्नुभएको छ।
हजुर, अगाडि बढ्ने। हजुर एकदम।
हजुर, अब तपाईँ जुन तरिकाले नेपाली गीत सङ्गीतमा प्रवेश गर्नुभयो, मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
हजुर, मुख्य प्रेरणाको स्रोत खड्ग गन्धर्व। खड्ग गन्धर्वजीले उहाँको आफ्नो नत्र भए खड्ग गन्धर्वजीले बराई भन्ने गाना छ नि उहाँको, होइन, सबैले सुन्नुभएको छ।
हजुर हजुर
त्यो गीतले गर्दाखेरि गन्धर्व भन्ने जाति पनि यस्तो रहेछ भनेर धेरै मान्छेले चिन्दै गयो, होइन। नत्र भए त्यो सारङ्गी कहिले हराइसक्थ्यो होला।
हजुर हजुर
त्यो एक थरी बाजा छ, कतै कतै तपाईँले सुन्नुभएको होला, त्यो एउटा जातिले बजाउने, मुखमा राखेर बजाउने बाजा छ है।
हजुर
त्यो देखा त छु तर बजाउनु त आउँदैन। त्यो बाजा लोप भइसक्यो अब भन्दा नि हुन्छ। त्यो हामीले कतै गीतहरूमा, अहिलेको नआएको गीतहरूमा त्यो सुनिँदैन। अनि गन्धर्व सरले चाहिँ उहाँको गीत त्यो जीवन्त रहिरहन्छ। आजको दिनमा, हिजोको दिनमा उहाँले बनाउनु भयो, आजको दिनमा चलिरहेछ, भोलिको दिनहरू पनि चल्दै जानेछ, होइन। नारायण गोपालको कालजयी गीतहरू छ, होइन।
हजुर
हो यस्तो कुराहरूमा चाहिँ हामीले पनि ध्यान दिनुपर्छ, फोकस गर्नुपर्छ। अनि उहाँले त्यो आफ्नो जातिको प्रतिनिधित्व गर्दै जुन रूपले अगाडि आउनुभयो, अनि त्यही हिसाबले उहाँले एउटा जातिलाई चाहिँ गानाको हिसाबले अगाडि आउँदै गर्दाखेरि आज के अरे पूर्णबहादुरको सारङ्गी कति राम्रो चलिरहेछ, होइन।
हजुर
नत्र धेरै मान्छेले सारङ्गी भन्ने पनि थाहा थिएन होला।
हजुर हजुर
अब हो त्यसरी चाहिँ एउटा मान्छेले, हजुर वास्तविक बात, एउटा मान्छेले आफ्नो क्षेत्रलाई समेटेर त्यति अगाडि आइदो रहेछ भनेदेखि हामीले अरू पनि छन् त यहाँ, उनीहरूलाई टेवा त दिन सकिन्छ, छन्।
नेपाली वास्तविक बाजा। हजुर, अरू धेरै बाजाहरू छन् होला, त्यो तरिकाले अगाडि आउनु पर्यो।
हजुर
कुशल गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, वाद्यवादक हुनुहुन्छ खड्ग गन्धर्व।
हजुर हजुर
उहाँलाई हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, जसको प्रेरणाको स्रोतको कारणले गर्दाखेरि मौसम सुन्दर श्रेष्ठ पनि नेपाली गीत सङ्गीतको फाँटमा होमिनु भएको छ, त्यसरी लिन सकियो।
हजुर सकियो।
हजुर, यस क्षेत्रमा तपाईँ लागिसकेपछि केही गीत सङ्गीतहरूमा जोडिनु भएको छ, होइन?
हजुर,
के बिर्सन नसक्ने त्यस्ता क्षण छन्?
बिर्सन नसक्ने क्षण छ।
त्यो सबैको हुन्छन् तिनीहरू होइन।
हजुर
अब पोहोरको गाना जुन गाना बजाउ के अरे बजारमा ल्याउनलाई तयार गर्दै गर्दाखेरि दसैँको मुखमुखमा थियो क्या त्यो।
हजुर
अनि तपाईँको मैले पहिला एउटा नानुलाई भनेको थिएँ, म नाम नलिउँ होइन, म चलेकै नानु हो, यो क्षेत्रमा जमेकै नानु हो।
हजुर
अनि उहाँसँग मैले गाना गाउने भनेर भनेको थिएँ। अनि त्यस पछाडि मोडलिङको लागि पनि अर्कै मान्छे तय गरेको थिएँ। अनि त्यो गर्दै जाँदाखेरि त्यतिखेर अब मलाई त्यसै टाइम प्रेसर परिसक्यो। अनि त्यस पछाडि गायिकाजी आउनु भएन, उहाँको भोलि भोलि त्यो भोलि कहिले पनि आएन, आजसम्म पनि भेट भएको छैन उहाँसँग है।
हजुर हजुर
अनि त्यसपछि हाम्रो त्यो मोडलमा जो खेल्छु भनेर हामीसँग रेडी हुनुभएको थियो।
हजुर हजुर
अनि हामीले गाना अब कोपिला बहिनी र मैले तयार गरेँ होइन।
हजुर।
अनि तयार भइसके पछाडि अनि अब सुटिङको लागि जानु पर्यो। सुटिङको लागि त अब त्योले त पृष्ठभूमि खोज्छ, अनि पृष्ठभूमिको लागि अलिक टाढा पुगेका थियौँ हामी। अनि मोडल नानु चाहिँ तपाईँको आउनु त भएछ, अनि बिच बाटोमा त्यो एक्सिडेन्ट परेछ क्या उहाँको। अनि एक्सिडेन्ट परिसकेपछि अब मैले होइन त्यस्तै एक्सिडेन्ट जो हस्पिटल जानुपर्ने भयो, उहाँको अब काम गर्न नसक्ने भयो उहाँले, हजुर नसक्ने हजुर।
ठुलो एक्सिडेन्ट। हजुर। सुटिङमा चाहिँ जोडिन नसक्ने अवस्थामा हुनुभयो।
अनि त्यसपछि अब म त टिम बोकेर गएको छु त्यहाँ, त्यो टिमको फेरि त्यो बजेट पनि थोरै थियो त्यसमा। अनि तपाईँको टिम बोकेर गइसकेपछि अब टिमलाई नै फर्काउनु पऱ्यो कि उहाँ नगएपछि त।
हजुर।
अनि त्यहाँबाट फेरि अनि
कि त मोडल तुरुन्तै उपलब्ध गराउनु पर्यो।
हजुर पर्यो। अनि त्यस पछाडि अनि तुरुन्तको तुरुन्तै गर्दाखेरि अनि मैले अरू साथीहरू राख्नु पऱ्यो क्या।
हजुर
अनि उहाँहरूको पनि कति टाइम व्यस्तताको कारणले नि जसरी मैले भनेपछि आउनुपर्छ भनेर कोही त मलाई त्यो मान्ने पनि त थिएन त होइन।
हजुर
अनि त्यो मोडलहरू चाहिँ त्यसरी व्यवस्था गरेको क्या। अनि त्यो चाहिँ म बिर्सिन सक्दिनँ,
हजुर। निकै गाह्रो भयो, एकछिन निकै अप्ठ्यारो अवस्थामा पुर्यायो सुटिङको क्रममा।
सङ्घर्ष पऱ्यो। हजुर हजुर एकदम
हजुर, अब हामी अन्तमा पनि छौँ। आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ तपाईँको अगाडि अनियन केस तेल, पलपल अनियन केस तेल छ, ग्रहण गर्नुहोला मायाको चिनो स्वरूप होइन।
हजुर पल पल हस् हस्
यसले कपाल झर्नबाट रोक्न मद्दत गर्छ, नयाँ कपाल उमार्न सहयोग गर्छ, कपालको चाया हटाउन मद्दत गर्छ, यसले पूर्ण रूपमा हटाउँछ, कपाल कालो बनाउँछ, जसले गर्दाखेरि यो किसिमको समस्या छ भने जो कसैले पनि प्रयोग गर्न सक्नुहुनेछ पलपल अनियन केस तेललाई।
हजुर
र विस्तृत जानकारीका लागि 9851061246 मा सम्पर्क गर्नुहुनेछ, हजुरले ग्रहण गर्नुहोला।
हस्
अब हामी अन्तमा पनि छौँ।
हजुर।
अन्तमा केही छुटेका कुराहरू?
केही छुटेका कुराहरू, अब छुटेका कुराहरू त धेरै हुन्छन्, तर समग्रमा भन्दै गर्दाखेरि यो क्षेत्रमा अलिकति अहिले आएर साथीहरू, काम गर्ने साथीहरू बढी व्यस्त हुनुभयो, चलेका मान्छेहरू बढी व्यस्त हुन थाल्यो, नचलेकोलाई बेवास्ता हुन थाल्यो है।
हजुर हजुर,
अनि चलेको मान्छेहरूले समय दिन सक्दैनन्। अनि अहिले तपाईँले अस्तव्यस्त हजुर, अनि अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नयाँ आउने साथीहरूले यो कुरा पनि याद गरेर आउनु होला भनेर भन्न चाहेँ।
झनै अस्तव्यस्त। हजुर हजुर, पक्कै पनि एउटा अनुशासनमा रहेर
हजुर एकदम। अहिले चलेका हजुर अब चलेका मान्छेहरू प्रायः जसो विदेशतिरै हुन्छन्, 2 महिना 3 महिनामा झुकेर नेपालमा आउने हो, त्यस्तो समस्या छ अहिले।
हजुर कलाकारलाई यो किसिमको सुझाव दिन चाहनुहुन्छ।
हजुर
यति बेला कार्यक्रम लोकसिर्जना सुन्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोतालाई के भन्नुहुन्छ?
सम्पूर्ण श्रोता तथा दर्शक वृन्दहरूलाई म के भन्न चाहन्छु भने अब म मात्र होइन, लोकसङ्गीत, लोक सिर्जना यो क्षेत्रमा जति पनि हुनुहुन्छ सबैलाई माया गरिदिनु होला, हेरिदिनु होला। तपाईँहरूले हेर्नुभयो भने भोलिको दिनमा फेरि अर्को सिर्जना ल्याउनेछन्, ल्याउँछौँ, त्यही भन्न चाहे।
हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ।
हस्।